2081 साल भदौ महिनाको 8 गते शनिबारको दिन साँझ पख गएको भूकम्पले अहिले यहाँ तपाईँहरूले पर देखिरहनु भएको घर छ, त्यहाँको एकजना अतिरुपा राईलाई चट्याङले एक झड्का दिएर पछारेको छ। उहाँले चाहिँ लाइन गएपछि सोलरको तार जोड्ने प्रयास गर्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ सोलरको तारको झड्का लागेर उहाँ चाहिँ पछारिनु भयो दर्शकवृन्द। र यहाँ त्यो चट्याङले केही यहाँ नजिकै उहाँको घरदेखि नजिकै केही निशानी यहाँ छाडेको छ चट्याङले यो रुखको फेदमा। दर्शकवृन्द हेर्नुहोला, हेर्नुहोस् दर्शकवृन्द, त्यही भदौ 8 गते शनिबारको दिन झरेको चट्याङले यहाँनिर अलिकति धसारेर गएको छ। यो चाहिँ हर्राको रुख हो, यसको फेदमा त्यो निशानी छाडेर गएको देखिन्छ। र यहाँ यो तामा बाँस पनि छ दर्शकवृन्द। यहाँबाट अरुण नदीको भ्यू देख्न सकिन्छ र पारी यो याफू अनि माङतेवा गाउँ हो। यसको बिचबाट झरेको यो बागुवा खोला बगिरहेको दृश्य अत्यन्तै मनमोहक छ र यहाँ मुनि खेवाटार देख्न सकिन्छ। र अब यो रुखको फेददेखि अरू निशानीहरू म देखाउन गइरहेको छु दर्शकवृन्द। हेर्नुहोस्, यहाँ दुम्सीले खोतालेको जस्तो यस्तो खाल्टो बनाएको छ। यो चट्याङकै कारणले हो। र यहाँ पनि यसरी चोट पारेको छ धसारेर। र अन्य ठाउँमा हेर्ने हो भने यहाँ अर्को यस्तो खोपिल्टो पारेको छ, यो पनि त्यही चट्याङले पारेको हो। र यहाँनिर अर्को खोपिल्टो पारेको छ, यो पनि त्यही चट्याङकै कारणले हो। र हेर्नुहोस् दर्शकवृन्द, यो पनि त्यही चट्याङकै कारणले यो धानहरू यसरी लतारिएको छ, यसरी यहाँ चोट पुर्याएको छ, यसरी यो भित्ताहरू धस्किएको छ। उहाँहरूको भनाइअनुसार यो चट्याङकै कारणले हो भन्ने चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छ। यसरी चाहिँ पहिरो गए जस्तो गरेर त्यो भित्ताहरू चाहिँ धस्किएको छ, धसारिएको छ। दर्शकवृन्द हेर्नुहोस्, यो चट्याङले यदि त्यो बिजुलीको तार हुनु हो भने उहाँ निकै घाइते हुनुहुने थियो अथवा कुन अवस्थामा पुग्नुहुने थियो। तर झन्न सोलरको तार भएको कारणले उहाँलाई केही ठुलो समस्या भएन। दर्शकवृन्द, उहाँ यहाँबाट नजिकै करिब 500 मिटर पर घरमा बस्नुभएको थियो र उहाँको घरमा चाहिँ यसरी चट्याङले हानि गरेको छ मित्रहरू। अब त्यही दिनको चट्याङले यो पारी माङतेवामा चाहिँ एकजनाको मृत्यु पनि भयो। तीर्थ बहादुर कटुवाल भन्ने व्यक्तिलाई चाहिँ चट्याङ लागेर उहाँको मृत्यु नै भएको अवस्था छ। दर्शकवृन्द, उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो अरुण सभ्यता मेरो युट्युब च्यानल छ, तपाईँहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला दर्शकवृन्द। र यो च्यानल कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला दर्शकवृन्द। आउने दिनमा म अरू नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष ल्याउने नै छु। आजलाई भने यहीँ अन्त्य भएको जानकारी गराउँदछु दर्शकवृन्द। हेर्नुहोस् दर्शकवृन्द, उहाँ चाहिँ अतिरुपा राई चाहिँ यही घरमा बस्नुहुन्छ र यही घरमा उहाँलाई चोटले के अरे चट्याङले चाहिँ पछारेको होइन। अनि त्यो दिन जे होस् चट्याङ पर्दाखेरि तपाईँ चाहिँ अब यो घरभित्र हुनुहुन्थ्यो र तपाईँले चाहिँ त्यो सोलरको तार जोड्ने प्रयास गर्दाखेरि करेन्ट लाग्यो होइन तपाईँलाई, अथवा चट्याङले फाल्यो?
अँ, करेन्ट लाग्यो फालेको।
कसरी तपाईँले के गर्दाखेरि चाहिँ त्यसरी चट्याङले फालेको?
लाइन गएको झ्याप्प लाइन गएको, अनि यहाँ त छ होला भनेर जोड हिँड्दाखेरि नै आफै फेरि उछिटी पठाइहाल्यो नि।
ए, तपाईँलाई त्यो चट्याङको झट्काले अथवा करेन्टको झट्काले उछिटेर फाल्यो।
अँ, फाल्यो।
अनि तपाईँको कतै चोटपटक लाग्यो कि?
यो कुहिनो डरहराइदिइहालेको छ नि।
ए, यी दर्शकवृन्द, उहाँको यो कुहिनो चाहिँ भित्तामा ठोकिएर, ढोकामा ठोकिएर यसरी दर्खराइदियो अथवा चोट लागेको छ दर्शकवृन्द।
दैलो।
खुल्लो भए झन् आँगन पुग्थ्यो होला नि धन्न। दाइलाई चाहिँ अलिक कुखुरा र यसो तानेको थिएँ र त्यति अल्झिएको।
जे होस् तपाईँलाई अब यो ढोकामा चाहिँ यही ढोकाभित्र हुनुहुन्थ्यो तपाईँ, यो घरभित्र।
त्यो लाइन गरेर हिँड्दाखेरि
ऊ त्यो सोलर चाहिँ दर्शकबिन
ढोका यस्तो थियो र मात्रै अडेको, यस्तो थियो र मात्रै।
यो ढोका अलिकति आधाभन्दा बढी बन्द भएको थियो, त्यही भएर उहाँलाई चाहिँ त्यो ढोकाले छेक्यो, नत्र चाहिँ उहाँको भनाइअनुसार यहाँ उधै बाहिरै फ्याँक पठाउँथ्यो भन्ने चाहिँ उहाँको भनाइ छ।
त्यसरी यहाँ
अब यहाँदेखि उँधो गएको भए अलिकति उहाँलाई गाह्रै हुने अवस्था थियो।
कोही पनि थिएन, धन्न कोही नभएछ र उहाँको।
अहिले देखिरहनु भएको छ त्यो के अरे सोलर चाहिँ बलिरहेको छ, लाइन नभएको अवस्थामा त्यो सोलर चाहिँ अलिकति त्यो तार चुटेको रहेछ, उहाँले जोड्ने प्रयास गर्दै हुनुहुन्थ्यो।
हो त्यसमा के
त्यतिखेर चाहिँ उहाँलाई त्यो करेन्टको झट्काले चाहिँ यो ढोकाबाट झट्काले फाल्यो र यो ढोकाले उहाँलाई रोकिएको अवस्था।
तिमीहरू पनि जोगेको भन्नु न त्यसमा कोही यस्तै हुन्छ भनेर।
तपाईँहरू पनि यसरी अब चट्याङ पर्ने हावाहुरी चलेको बेलामा अनि अब विद्युत लाइन गएको अवस्थामा अथवा लाइन आएको अवस्थामा चट्याङ जाने अवस्थामा चाहिँ तपाईँहरू सतर्क रहनुहोला, बिजुलीको तारहरू छुने चलाउने कामहरू नगर्नुहोला दर्शकबिन।